उपभोक्ता ऐन र मुलुकी ऐन फौजदारीको संशोधन गर्नुपर्ने लगायतका माग राख्दै आन्दोलन गरिरहेका चिकित्सकहरूले आन्दोलन फिर्ता लिएका छन्। मंगलबार बेलुका सरकारसँग वार्ता गर्दै चिकित्सकहरूले सबै किसिमका आन्दोलन आजैदेखि स्थगित गरी सबै नियमित सेवा सुचारू गर्ने सहमति गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि स्वास्थ्य मन्त्रालयमा सङ्घका पदाधिकारी सहित स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानुन मन्त्री अजय चौरासिया र उद्योग मन्त्री दामोदर भण्डारी बीच भएको छलफल बमोजिम चिकित्सकहरूले आन्दोलन फिर्ता लिएका छन्। चिकित्सकहरू उपचारमा लापरवाही गरेको जाहेरीमा फैसला गर्दै उपभोक्ता अदालतले क्षतिपूर्ति तिराउन थालेपछि आन्दोलनमा उत्रिएका थिए। सरकारले आन्दोलनरत चिकित्सक सङ्घ तथा विभिन्न सङ्घ संस्थाका मागहरू यथोचित सम्बोधन गर्न विद्यमान कानुनी एवं नीतिगत व्यवस्था संशोधन गर्नुपर्ने विषयमा 7 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरिएको जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 लगायत कानुनी व्यवस्था फास्ट ट्र्याकबाट संशोधन गर्ने सरकारले जनाएको छ। किन भयो आन्दोलन? उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा ओम अस्पताललाई 50,70,000, हिमालय अस्पताल र उपचारमा संलग्न चिकित्सकलाई 1 करोड 45 लाख र ग्रान्डी सिटी अस्पताल र उपचारमा कार्यरत चिकित्सकलाई 57 लाख रुपैयाँ क्षतिपूर्ति बिरामी पक्षका परिवारलाई तिर्नुपर्ने फैसला गरेको थियो। यस्तै अदालतको अवहेलना गरेको भन्दै उच्च अदालतबाट नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर तिवारी विरुद्ध कारण देखाउ आदेश जारी भएको थियो, जसप्रति सङ्घले विरोध जनाउँदै आएको छ।
नेपाल चिकित्सक सङ्घ लगायत विभिन्न सरोकारवाला सङ्घ संस्थाहरू हामी बसेर अहिलेको आन्दोलनरत नेपाल चिकित्सक सङ्घ तथा विभिन्न सङ्घ संस्था एवं सरोकारहरूको मागहरूको यथोचित सम्बोधन गर्न विद्यमान कानुनी एवं नीतिगत व्यवस्थामा आवश्यक संशोधनको लागि 7 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी तपसिल बमोजिमको कार्यदल गठन गर्ने। संयोजक महाशाखा प्रमुख, आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण महाशाखा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सदस्य सहसचिव स्तर प्रतिनिधि कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, सदस्य सहसचिव स्तर प्रतिनिधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2 कार्यदलबाट प्राप्त प्रतिवेदन तिनैजना माननीय मन्त्रीज्यूहरू र नेपाल चिकित्सक सङ्घ लगायतका सरोकारवाला पक्षहरू सम्मिलित यसै वार्ता टोलीमा पेश गरी सोही अनुसार कार्यान्वयन गर्न उपभोक्ता संरक्षण ऐन 2075 लगायतका विद्यमान कानुन तथा नीतिगत व्यवस्थाको आवश्यक संशोधनको लागि 11 दिनभित्रमा नेपाल सरकार मन्त्री परिषदबाट सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानुन संशोधनका लागि यथाशीघ्र अगाडि बढाउने। 3 नेपाल चिकित्सक सङ्घ लगायतका सरोकारवाला सङ्घ संस्थाहरूले सबै किसिमको आन्दोलनहरू आजैका मितिदेखि स्थगन गरी नियमित सेवा सुचारू गर्ने। कारवाहीमा परिने हो भन्ने डर छ। त्यस्तो मनस्थितिमा काम गर्न सकिने स्थिति रहँदैन। त्यही भएर जबसम्म सरकारले यसको ठोस समाधानको लागि हामीलाई विश्वस्त बनाउँदैन, अब हामी सेवामा फर्किने स्थिति रहेन। अब हामीले चाहिँ अब पनि सरकारले टेरेन भने अब हामीले हाम्रो लाइसेन्स नै चाहिँ जसले दियो त्यो संस्थालाई फिर्ता गर्नुपर्छ, किन हामीलाई गभर्न गर्ने संस्था नै अहिले मौन छ। अदालतबाट अब चाहिँ जरिवाना हुने भयो भनेर हामीले चाहिँ उपभोक्ताको अधिकारलाई कुण्ठित गर्नलाई अथवा चाहिँ हामीले चाहिँ त्यसलाई तोड्नलाई हामी यो विरोध गरेको हो। यो हुँदै होइन। तपाईँलाई मैले अघि पनि भने होइन, उपभोक्ता संरक्षण ऐनमा तपाईँले वस्तु र सेवा एकै ठाउँ राख्नुभयो, टेलिफोन सेवा र चिकित्सा सेवालाई एकै ठाउँ राख्नु भएको छ भनेपछि ऐनको र अनि तपाईँलाई उद्योग मन्त्रालयले त्यो ऐन गभर्न गरेको छ हो भनिसकेपछि राज्यले त अब यो स्वास्थ्य सेवा भनेर होइन के, अब यो स्वास्थ्य उद्योग हो भन्ने बनायो। हामी व्यापारी भयौँ, जुन हामीले चाहेकै होइन। अब हामीले चाहिँ कहिलेकाहीँ परिस्थितिमा बिरामीलाई होइन एउटा चाहिँ एक्सपिरियन्सको आधारमा हिजो सिटामोल मात्रै लेखेर ज्वरो आयो भनेर पठाइन्थ्यो भने त अब हामीलाई त्यो छुट रहेन होइन। अब अनि सँगसँगै के हो भने भोलि टेस्ट नर्मल आयो भने फेरि मलाई अत्याधिक टेस्ट गराइदिस् भन्ने होला। अब यसरी र बुझ्नुपर्ने के हो भने हामीले त विज्ञान पढ्ने हो।
हाम्रो विज्ञानमा कम्प्लिकेसन नहुने भन्ने छैन, साइड इफेक्ट नहुने भन्ने छैन र हामीले पढाएका बाहेक भवितव्य जहिले पनि हुनसक्छ, मेडिकल साइन्समा थाहा नभएको चिज पनि नहुन सक्छ भन्ने छ।
आज ओपिडी सेवा बन्द छ, तपाईँले आउँदा पनि तल देख्नुहोला। अब नेपाल चिकित्सा सङ्घले विभिन्न मागहरू राखेर ओपिडी सेवा बन्द गर्ने भनेर भनेको कारणले गर्दा चिकित्सक सङ्घको आह्वानमा यो बन्द भएको हो। उहाँहरूले नै आएर हाम्रो तल टिकट काट्ने ठाउँमा सूचनासहितको तालाबन्दी गरेको कारणले गर्दा आज ओपिडी सेवा बन्द छ।